यदि तपाईँ नेपालदेखि कुनै पनि मेजर लिएर, जस्तो सोसियोलोजी, इकोनोमिक्स, एकाउन्टिङ, होइन, इन्जिनियरिङ, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स लिएर आफ्नो ब्याचलर्स डिग्री नेपालमा कम्प्लिट गरिसक्नु भएको छ भने र तपाईँ अमेरिकादेखि मास्टर्स र पिएचडी पर्स्यु गर्न चाहनुहुन्छ भने तपाईँ फुल स्कलरसिपको लागि एलिजिबल हुन सक्नुहुन्छ है। So today let me cover what does that fully funded scholarship mean, what it covers, होइन, and finally I will share my experience about fully funded scholarship. So please stay connected until I call it a day. यदि तपाईँको पढाइ र तपाईँ बाँच्नको लागि चाहिने सम्पूर्ण खर्च, होइन, युनिभर्सिटीले कभर गरिदिन्छ भने त्यसलाई फुली फन्डेड स्कलरसिप भनिन्छ है। जस्तो यसमा तिनवटा मेजर कुराहरू पर्छ है: ट्युसन फी, लिभिङ एक्सपेन्सेस अनि फाइनली हेल्थ इन्सुरेन्स। जस्तो तपाईँले ट्युसन फी भनेको तपाईँले युनिभर्सिटीमा पढ्नको लागि बुझाउनु पर्ने मेन रकम हो। जस्तो तपाईँको क्लासेसहरू, तपाईँको टिचिङ अनि ल्याब्सहरू, होइन, एकाडेमिक एडभाइजिङहरू, रिसर्चहरू गर्नुको लागि तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ। लिभिङ एक्सपेन्सेस भनेको तपाईँको बाँच्नको लागि चाहिने खर्च हो। जस्तो तपाईँ बस्नको लागि रेन्ट, होइन, तपाईँको खानको लागि ग्रोसरिजहरू अनि मोबाइल बिल्सहरू, इलेक्ट्रिसिटी बिल्सहरू बुझाउनु पऱ्यो, होइन। अर्को छ हेल्थ इन्सुरेन्स। हेल्थ इन्सुरेन्स चाहिँ युएसमा अलिकति महँगो छ यो र तपाईँले यो हेल्थ इन्सुरेन्स गर्नै पर्ने हुन्छ है। यस्तो फुल्ली फन्डेड स्कलरसिप चाहिँ कुनै युनिभर्सिटीले फन्ड गरेको हुन्छ, जस्तो हार्वर्ड युनिभर्सिटी स्कलरसिप भनेर, अरू एमआइटी स्कलरसिप भनेर, होइन। कुनै चाहिँ गभर्मेन्टले स्पोन्सर गरेको हुन्छ, जस्तो फुलब्राइट स्कलरसिप भनेर। तर यस्तो टाइपको स्कलरसिपहरू एकदमै टप ऱ्याङ्कहरू जस्तो हार्वर्ड, एमआइटीहरूमा हुने हुनाले यो अलिकति गाह्रो कुरा हो है हाम्रो लागि, अलिकति गाह्रो हुनसक्छ हाम्रो लागि, होइन। मास्टर्स अथवा पिएचडीको लागि अलिकति इजिली एभाइलेबल हुने भनेको ग्रेजुएट टिचिङ एसिस्टेन्टसिप र ग्रेजुएट रिसर्च एसिस्टेन्टसिप, जसलाई जिटिए र जिआरए पनि भन्ने गर्छ, होइन। यदि तपाईँले जिटिए पाउनुभयो भने तपाईँले पार्ट टाइम चाहिँ स्टडी, पार्ट टाइम चाहिँ टिचिङ गर्नुपर्ने हुन्छ, होइन। त्यसैले चाहिँ तपाईँको फुल फुल एक्सपेन्सेसहरू कभर गरिदिन्छ है। जस्तो मैले अघि भनेको कुराहरू, ट्युसन फी, हेल्थ इन्सुरेन्स अनि तपाईँको लिभिङ एक्सपेन्सेस। यदि तपाईँ जिआरई पाउनुहुन्छ भने तपाईँले कुनै प्रोफेसरसँग बसेर चाहिँ तपाईँले रिसर्च गर्नुपर्ने हुन्छ पार्ट टाइम। अनि त्यहाँबाट चाहिँ तपाईँले मन्थली अथवा बाइविकली स्यालेरी पाउनुहुन्छ। त्यसले तपाईँको फुल एक्सपेन्सेसहरू चाहिँ कभर गरिदिन्छ है। र फाइनली कुरा गरौँ मेरो एक्सपिरियन्सको बारेमा। मलाई फल 2023मा ग्रेजुएट टिचिङ एसिस्ट्यान्टको अफर आएको थियो, होइन, for PhD in physics and astronomy। मैले अहिले चाहिँ यो युनिभर्सिटीको पोलिसी र आफ्नो प्राइभेसीको लागि अफर लेटरहरू सेयर गर्नु मिल्दैन, होइन। सो त्यो त्यो अफर लेटरमा चाहिँ तपाईँको एक्सपेन्सेसहरू सबै एकदमै डिटेलली लेखिदिएको हुन्छ, होइन। कुन एकाडेमिक इयरको लागि हो यो अफर लेटर, होइन। जस्तो वान इयरको लागि अफर लेटर पठाएको हुन्छ। पछि त्यो स्कलरसिप चाहिँ यदि तपाईँले टिचिङ एसिस्टेन्सी पाउनुभएको छ भने आफ्नो कोर्स सकिसकेपछि एडभाइजरसँग बसेर काम गर्नुपर्ने हुन्छ। अनि तपाईँले त्यति बेला रिसर्च एसिस्टेन्सी पाउन सक्नुहुन्छ। यदि एडभाइजरसँग फन्ड छैन भने त्यही टिचिङ एसिस्टेन्टसिप कन्टिन्यू हुनु पनि सक्छ है। If you see in the table here, यसरी डिटेल लेखिदिएको हुन्छ है। जस्तो in this table, compensation for 9 month period चाहिँ अराउन्ड $21,000 छ, होइन। यो चाहिँ बाई विकली स्यालेरीको रूपमा तपाईँको ब्याङ्क एकाउन्टमा डिपोजिट हुन्छ, अराउन्ड $1,000, होइन। मन्थली चाहिँ $2,000 भयो अराउन्ड। अनि त्यही $2,000बाट तपाईँले आफ्नो ग्रोसरिज, तपाईँको रेन्ट अनि तपाईँको आफ्नो पर्सनल खर्च चाहिँ कभर गर्ने है। अनि अर्को छ इन्सुरेन्स छ, मेडिकल इन्सुरेन्स, भिजन केयर अनि डेन्टल इन्सुरेन्स भनेर दिएको छ, अराउन्ड $7,000, होइन। यो इन्सुरेन्सको रकम चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा डिपोजिट हुँदा त्यहीँबाट काटेर आउँछ है यो इन्सुरेन्सको रकम चाहिँ। अनि ट्युसन स्कलरसिप छ, जुन चाहिँ एउटा सेमिस्टरको लागि 33,000, around $33,000 चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। तपाईँले स्कलरसिप पाएको हुनाले यो युनिभर्सिटीले आफै तिरिदिन्छ, होइन, र तपाईँले केही चिन्ता लिनु पर्दैन। सो एज अ टोटल तपाईँले $62,000, around $62,000 चाहिँ अवार्ड पाउनुभयो है, जुन चाहिँ फुल्ली फन्डेड स्कलरसिप हो। Please feel free to let me know if you have any questions about fully funded scholarship. Thank you. Have a great rest of your time.